एउटा मन परेरै मैले उहाँहरूलाई प्रस्ताव गरेँ हो र आह्वान पनि गरेँ।
अँ
हामीले यहाँ स्थानीय जनता, उपभोक्ताहरू, होइन, नागरिक समाज, जो सरकार राख्नेहरू र यहाँ हामीसँग जोडिएका आबद्ध साझेदारी संस्थाहरूलाई मैले अस्तिको बैठकबाट यो चाहिँ श्रमदाताहरूसहित र यहाँ चाहिँ पोलिटिकल पार्टीहरू, राजनीतिक दलहरूलाई पनि यो क्षेत्रमा क्रियाशील राजनीतिक दल, नागरिक समाजलाई अनुरोध गर्दाखेरि उहाँहरूलाई आह्वान गरेर चाहिँ आज आह्वान गर्दाखेरि तपाईँको गजबको कुरा के भयो भन्नु होला भने आज मात्रै बिहान तपाईँको करिब करिब हामीहरू 500 जनाभन्दा बढी मान्छेहरूले, समूहहरू 50वटाभन्दा बढी समूहहरूले आफ्नो ठाउँमा वृक्षारोपण गर्ने, सरसफाइ गर्ने क्याम्पेन गर्नुभयो।
अँ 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 अँ
र दिउँसो अब यो 11 बजेपछि श्रम संस्कृति श्रमदाता यो काठमाडौँ उपत्यकाको आयोजनामा भयो र यसले एउटा अरूले गरेको कार्यक्रम अलिक फरक पुस्तक छ।
अँ अँ
यो चाहिँ एकदम जटिल, यो मिहिनेत गर्नुपर्ने कार्यक्रम। यो झाडी जुन काँडाहरू छन् निर्काँडा, यसले एउटा चाहिँ यो ऐजहरू हो, यो ऐजरूले चाहिँ अरूलाई पनि डस्छ, यसले ऊ आफू मात्रै हुर्कन्छ।
अँ अँ
त्यसलाई यो ऐजरूले चाहिँ अलिकति चाहिँ यसले चाहिँ राम्रो चिज पनि होइन।
हुर्कन्छ। अँ
यसलाई फडानी गर्ने काम चाहिँ आज हाम्रा जुन श्रमदाताले गर्नुभयो, उहाँप्रति एकदम आभार छु, नतमस्तक छु र उहाँलाई धन्यवाद दिन चाहन्छु।
अँ अँ
अहिलेसम्म हामीले 300-400वटा बिरुवा रोपिसक्यौँ
अँ
आजको दिनसम्म।
अँ
अब करिब करिब हामी चाहिँ के गर्छौँ भने यो सल्लो प्रजातिहरू चाहिँ विस्थापित गर्छौँ।
अँ
यो चाहिँ रूपान्तरित कार्यअनुसारको यो हटाउने नै हामीले 10 वर्षभित्र यो सल्लो चाहिँ विस्थापित गर भनेर सरकारबाटै निर्णय भएर आएको छ।
ए सरकारदेखि आएको छ। अँ
अब त्यो जब सल्लो जहाँ यो अटोमेटिक सल्लो चाहिँ के छ भने सुक्छ, अटोमेटिक ढल्छ, आफै बढाइदिन्छ, जहाँ खाली हुन्छ त्यहाँ रोपिहाल्ने हो।
सुक्छ। अँ ए अन्य बिरुवा रोपिहाल्नु।
त्यो अरू बिरुवा रोपिहाल्यो। त्यहाँ चाहिँ बढी विशेष गरी हामी चाहिँ जोड केमा दिन्छौँ अब भने फलफुलमा जोड दिन्छौँ।
अँ अँ
फलफुल भने बाँदरले खान पायो, चराचुरुङ्गीले खान पायो, त्यो प्राणीलाई भयो।
पायो, खान पायो। अँ
भयो भने एउटा जङ्गलमा कोही आयो यसो बस्यो भने यसो टिप्नु पायो, टोक्नु पनि पायो।
पायो।
अब होइन भने त्यो हरियाली पनि दिन्छ, ग्रिनरी पनि दिन्छ, फलफुल पनि भयो।
अँ
तर यसमा अलिक जोड दिउँ भन्ने कुरामा छौँ हामी। कसले गर्यो, कसले आएर गर्यो, हामीले गर्न पाएन भने चित्त नदुखाउनुहोस्।
अँ
तपाईँ पनि आउनुहोस्, सबै राजनीतिक दलका पार्टी प्रतिनिधि, नागरिक समाज, होइन, उपभोक्ताहरू, हामी यो हाम्रो यो सम्पत्ति हो, यो जल जमिन जङ्गल संरक्षण गरौँ, सम्वर्धन गरौँ, उपयोग गरौँ।
अँ अँ
यसका लागि आइदिन अपिल गर्न चाहन्छु, सबैमा हात जोड्न चाहन्छु। र यो लोकतन्त्र गणतन्त्र धामलाई पवित्र स्थलको रूपमा विकास गरौँ र सहभागिता हुनको लागि सबैलाई ठाउँ स्पेसहरू छ र विधि र प्रक्रियाबाट यसलाई चाहिँ सहभागिता बनाउँ।
अँ
त्यस हुनाले अहिले मैले 3 तहको संविधान शहीद पार्कभित्रको छ, मैले एकौँ सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट कार्यभाग पनि बनाएर अर्कोलाई दिइसकेको छु।
अँ
र अब त्यहाँ को को आउने, त्यसको आउने प्रक्रियाहरूको फर्मेट छ, त्यो फर्मेटमा सहभागी हुनुहोस् र स्थानीय तहले आफै उभिएर र वन डिभिजन वन कार्यालयको कर्मचारीहरू सबै बसेर त्यसलाई चाहिँ एरिया संयोजक हाम्रो 30 जना बराबर एकजनाको निर्णय भएर आउँछ, त्यसमा सहभागी भएर सामुदायिक वनमा सहभागिता जनाउँ।
अँ अँ
र शहीद पार्कमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम भएको छ र नेपाल सरकार निर्णयले जति सक्यो यसलाई निर्माण सम्पन्न भएर कार्यान्वयन गरोस् भन्ने म नेपाल सरकारलाई आग्रह पनि गर्न चाहन्छु।
अँ
र अन्तिममा के हुन्छ भने श्रम शक्ति पार्टीका श्रमदाताहरूलाई तपाईँहरूको योगदानलाई म सेल्युट गर्छु।
अँ
र त्यो उहाँहरू मात्रै नभएर बिहान उपभोक्ता समूहहरू आउनुभयो, यहाँका जनता आउनुभयो।
अँ नमस्कार दर्शक यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नका लागि राष्ट्रिय शहीद पार्कका अध्यक्ष सुदर्शन सिग्देलजी हुनुहुन्छ। सुदर्शन नमस्कार हजुर।
नमस्ते।
श्रमदान धमाधम भइराखेको छ नि त?
एकदम एकदम ठिक छ हजुर। आज त अभियानको रूपमा बिहानदेखि अहिले चाहिँ दिनभरि नै हाम्रो कन्टिन्यू चलिरहेको छ।
अँ अब श्रमदानको कुरो गर्ने भने हजुर त सधैँ नै यहाँनिर श्रमदानै गरिराख्नु भएको छ होइन? र पनि आज विशेष गरी चाहिँ श्रम संस्कृति पार्टीबाट जो हर्कसाम्पाङको पार्टी हुन्छ उहाँको श्रम अभियन्ताहरू आएर आज भव्यताको साथ 2 हप्तादेखि निरन्तर गरिराख्नु भएको छ। के चाहिँ आज समापन हुन्छ त यो गोकर्ण यो शहीद पार्कका जति पनि सरसफाइ गर्नुपर्ने थियो यो आज सबै सकिन्छ त सर?
आज सकिँदैन, फेरि अर्को हप्ता चाहिँ मैले हाम्रो श्रमदाताहरूलाई अनुरोध गर्न चाहिरहेको छु।
ए अर्को हप्ता पनि?
हजुर,
गएको साल पनि लगभग 3-4 हप्ता गर्नुभएको थियो होइन गएको साल?
4 हप्ता गर्नुभएको थियो।
अब गएको साल र अहिलेको श्रम गराइमा, श्रमदाताहरू श्रम गराइमा चाहिँ फरक के पाउनुभयो गएको साल र अहिलेको?
होइन, उहाँहरूको चाहिँ के छ भने मलाई एउटा मन परेरै मैले उहाँहरूलाई प्रस्ताव गरेँ हो र आह्वान पनि गरेँ।
अँ
हामीले यहाँ स्थानीय जनता, उपभोक्ताहरू, होइन, नागरिक समाज, जो सरकार राख्नेहरू र यहाँ हामीसँग जोडिएका आबद्ध साझेदारी संस्थाहरूलाई मैले अस्तिको बैठकबाट यो चाहिँ श्रमदाताहरूसहित र यहाँ चाहिँ पोलिटिकल पार्टीहरू, राजनीतिक दलहरूलाई पनि यो क्षेत्रमा क्रियाशील राजनीतिक दल, नागरिक समाजलाई अनुरोध गर्दाखेरि उहाँहरूलाई आह्वान गरेर चाहिँ आज आह्वान गर्दाखेरि तपाईँको गजबको कुरा के भयो भन्नु होला भने आज मात्रै बिहान तपाईँको करिब करिब हामीहरू 500 जनाभन्दा बढी मान्छेहरूले, समूहहरू 50वटाभन्दा बढी समूहहरूले आफ्नो ठाउँमा वृक्षारोपण गर्ने, सरसफाइ गर्ने क्याम्पेन गर्नुभयो।
अँ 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 अँ
र दिउँसो अब यो 11 बजेपछि श्रम संस्कृति श्रमदाता यो काठमाडौँ उपत्यकाको आयोजनामा भयो र यसले एउटा अरूले गरेको कार्यक्रम अलिक फरक पुस्तक छ।
अँ अँ
यो चाहिँ एकदम जटिल, यो मिहिनेत गर्नुपर्ने कार्यक्रम। यो झाडी जुन काँडाहरू छन् निरकाँडा, यसले एउटा चाहिँ यो ऐँजरू हो, यो ऐँजरूले चाहिँ अरूलाई पनि डस्छ, यसले ऊ आफू मात्रै हुर्कन्छ।
अँ अँ
त्यसलाई यो ऐँजरूले चाहिँ अलिकति चाहिँ यसले चाहिँ राम्रो चिज पनि होइन, यसलाई फडानी गर्ने काम चाहिँ आज हाम्रा जुन श्रमदाताले गर्नुभयो उहाँप्रति एकदम आभार छु, नतमस्तक छु र उहाँलाई धन्यवाद दिन चाहन्छु।
हुर्कन्छ। अँ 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 अब यहाँनिर यो जङ्गल हो, यहाँ त खासै प्रायः जस्तो मान्छेले यहाँनिर चाहिँ यो के बन्न लागेको यो अगाडि देखेको छ नि।
यो चाहिँ हाम्रो गुरुजनाभित्रको यो के अरे चाहिँ अरनीको पार्क भन्छौँ हामी।
अँ हजुर हजुर।
यो अरनी पार्कको लागि अलिक केही हामीले भौतिक पूर्वाधार त तय गऱ्यौँ, तर यसलाई अलिक सम्पन्न गर्नको लागि बजेट नभएर अब यो चाहिँ यसको शालिग बन्दैछ।
अँ अँ अँ
अरनीको नेपालमा अरनीको शालिग मलाई चाहिँ लाग्दैन कि अलिअलि त होला पछिल्लो चरण, अहिले बनेको छैन। हामीले भनेपछि चाहिँ ललित कलाले चाहिँ अरनीको शालिग बनाउने अभियानमा जुटेको थियो।
अँ अँ
त्यसैले अब यो अरनी भनेको चाहिँ अब यो हाम्रा कलाकार हुन्, समग्र कलाकारको सम्मान गर्दै चाइनामा चाहिँ त्यत्रो उहाँको चाहिँ अब टिबेटमा त्यत्रो सम्मान छ।
अँ अँ
अब नेपालमा हामीले चाहिँ त्यस्तो कलाकार प्रतिभालाई चाहिँ नसम्झनु भनेको चाहिँ राम्रो कुरा भएन भनेर मैले अरनीको चाहिँ शालिग राख्ने गुरुजनामा प्रस्ताव गरेँ र समग्र कलाकारिता यो कर्म क्षेत्र गर्ने क्षेत्रको चाहिँ अस्तित्व, यो गौरव, एउटा उहाँको इतिहास, नेपालको गौरव होइन, त्यो उहाँलाई सम्झेर हामीले राष्ट्रिय विभूति हुनुहुन्छ, त्यसरी उहाँको नाम गरेर आज
अँ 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 भनेपछि यहाँनिर अरनिको शालिग बन्दैछ। तर यो शालिग बन्दैछ यत्रो यहाँनिर चाहिँ यो संरचना बनाउनको लागि लाखौँ खर्च गरिएको छ होइन, तर यहाँनिर पुरै झाडीमा चाहिँ यहाँनिर चाहिँ झाडीले छोपेर राखेको रहेछ कि हजुर।
होइन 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 यस्तो भयो, होइन यस्तो होइन होइन नै यसो के भयो भने यो अलिकति यो ठुलो ठाउँ क्षेत्र छ, यहाँ आइपुग्नलाई उहाँको आज साइत रहेछ।
यो चाहिँ कसरी यस्तो भयो? अब हजुर यति खर्दा खर्दै गर्दा गर्दै पनि यो चाहिँ हजुर। अँ अँ
अब यो साइतभित्र हामी आइपुग्छ। अब यसलाई बिस्तारै हामी यो सरसफाइ गर्दै यसलाई अलिकति पार्कको रूपमा अरनीको शालिग बनाउन अहिले हामीसँग बजेट भएन भने पनि, तर अब यसले गर्दा त अब बस्ने मान्छेहरूलाई आगन्तुकहरूलाई त वनभोज खाने ठाउँ, रमाइलो कुराकानी गर्ने, यसो केटाकेटी भुल्ने होइन, यसो बुढाबुढी भुल्ने होइन, ज्येष्ठ नागरिकहरूलाई पनि यसो आनन्दले बस्ने ठाउँ त बन्यो नि।
अँ हजुर। अँ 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 अँ
अब यो कुरालाई चाहिँ हामी अब यो यति झाडी सुधार गर्ने बित्तिकै ज्येष्ठ नागरिकहरू आएर बस्छन्, बुढाबुढी आएर बस्छन्, केटाकेटी आएर बस्छन् भन्दा केटाकेटीहरूको पनि त बस्ने भुल्ने ठाउँ छैन नि त, उनीहरूको जीवन लाइफसँग जोडिन्छ होइन।
अँ बस्छन्। अँ छैन, हो,
यो चाहिँ गलत क्रियाकलाप गर्नु पो भएन त।
भएन त,
यहाँ त होटलमा दुई नम्बर धन्दा गर्न मिल्ने यी दलालहरू, दलाल बस्छ यहाँ, यहाँ त दलाल फटा
मिल्ने। अँ ए दलाल भन्नुहुन्छ। होटेलमा चाहिँ कसरी दुई नम्बरी धन्दा भयो हजुर? होटेलमा कसरी दुई नम्बरी धन्दा भयो?
ए होटल होइन,
के जाँड रक्सी बेच्नु दुई नम्बरी धन्दा हो र?
होइन मैले त्यो त फेरि गलत भाष्य भयो।
होइन, के चाहिँ भयो त ल भनिदिनुहोस् न त उसो भए।
मैले भनेको के भने जुन होटल लज चलाएर चाहिँ आफूलाई चाहिँ यहाँको समाजसेवी भन्नेहरू आफूले गलत क्रियाकलाप गरेर त थाहा छैन।
अँ अँ
अनि यहाँ चाहिँ के छ भने राम्रो काम गरिरहेको छ भने ए यसो उसो गऱ्यो भने यहाँ चाहिँ पार्कमा जम्मै केटाकेटी छिराएर यो गर्यो त्यो गर्यो भन्छ।
अँ
अब उनीहरूको जीवन लाइफ पनि छ नि यहाँ त।
अँ
भने यो अलिकति फट्टाइ गर्नेहरूसँग चाहिँ मेरो सङ्गत होइन, र यो फट्टाइहरू गर्नेको अरू फेरि समग्र होटल चल्न त मैले त्यो क्षमा चाहूँ, मैले त्यसो भन्नु खोजेको होइन कि यो कुरा काट्नेहरू चाहिँ आफ्नो पेसालाई पनि जोड्दैन, बिर्सिन्छ, अर्को कुरालाई चाहिँ बढी जोड दिन्छ, काट्छ।
अँ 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 हजुर। अँ अँ
यो चाहिँ गलत काम क्रियाकलाप नगर यी फटाहरूलाई भनेको मैले।
अँ त्यो भन्नुभएको। भनेपछि अब यो त सबै सरसफाइ गरियो होइन, लगभग 2 हप्ता अझ अर्को पालि पनि लाग्छ भन्नुहुन्छ, लगभग 3 हप्ता लाग्छ भनिराख्नु भएको अवस्था छ। अब यो सरसफाइ गर्ने मात्रै हो कि यसमा केही वृक्षारोपण गर्ने, यसलाई केही गर्ने?
होइन होइन, यो तपाईँले राम्रो इस्यु उठाउनु भयो। यो अहिले यो झाडी सुधार गर्नु भनेकै अब बिरुवा रोप्ने सिजन भयो, अब बिरुवा रोप्ने सिजन भयो, यो बिरुवा रोप्ने सिजन भएको हुनाले अब
अँ हजुर। अँ हजुर हजुर हजुर
यसलाई बिरुवा सिजन भएको हुनाले अब यसलाई चाहिँ हामी अब यो रोप्ने ठाउँको मैदान भयो।
हजुर। अँ
अब हामी जो कोही आउँछन् हाम्रा वृक्षारोपण दाताहरू आउनुहुन्छ, अब तपाईँ यो ठाउँमा गएर रोप्न यो ग्रिनरी बनाउनुहोस्, हरियाली बनाउनुहोस् भने हामी ठाउँ स्पेस दिन्छौँ र उहाँहरूलाई चाहिँ हामी यहाँ स्पेस दिन्छौँ।
अँ अँ
अब यहाँ रोप्न पाइयो नि, यहाँ त अब यहाँ चाहिँ बाटिका बनाउनु पाइयो नि, त्यसले अब यो झाडीमा त कहाँबाट गर्ने भने त्यो रोप्नको लागि पनि यो झाडी सुधार गरे हो।
अँ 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 ए यो रोप्नको लागि पनि भनेपछि अब यहाँनिर पुरै वृक्षारोपण हुन्छ उसो भए।
एकदमै तपाईँ हेर्नु होला, अब हामी प्रत्येक हप्ता सरसफाइ बिरुवा रोप्ने अभियानमा निरन्तर जोडिएका छौँ अहिले।
अँ अँ अँ
अब हाम्रो यो दसैँसम्म जान्छ। अब यो असोज कार्तिक नभइकन हाम्रो यो पानीको सिजन हुन्छ नि, त्यो नरोकुन्जेलसम्म हाम्रो काम चाहिँ यो बिरुवा रोप्ने अभियान चाहिँ सुरु गर्छौँ।
अँ हजुर। अँ
त्यो भएको हुनाले हामी यसलाई त्यसैको लागि यो बिरुवा रोप्ने ठाउँ तयार गरे हो।
यो ठाउँ चाहिँ तयार गर्दै हुनुहुन्छ होइन? अब यहाँनिर अहिले यसपालि पोहोर त यो सबै राउन्ड मार्नु भएको थियो झन्डै होइन, यसपालि यतातिर मात्रै हो कि अहिले उतापट्टि जुन त्यो जुन त्यहाँनिर थानहरू त्यहाँ विभिन्न उहरू छन् उतापट्टि पनि राउन्ड मार्नुहुन्छ कि यतापट्टि मात्रै? हजुर।
होइन, यसपालि चाहिँ यतापट्टि, यसपालि चाहिँ यतापट्टि, अब यसपालि चाहिँ यतातिर।
यसपालि यतापट्टि मात्रै, यतापट्टि। यो चाहिँ अब कहाँसम्म जान्छ यो त तल अब यो?
यो अब यो हामी पानी खोल्चा चौर भनौँ। अब यो चाहिँ हाम्रो आरुबारीबाट आउने, यो तिनचुलेबाट आउने, अब यो चाहिँ उता गोगरसेरबाट आउने एउटा चाहिँ त्यो हामी चिल्ड्रेन पार्कहरू छ, त्यहाँ चाहिँ एउटा भलिबल गेमहरू खेल्छन्।
अँ अँ
अब त्यो गुरुजनाभित्रकै हो त्यो पनि।
हजुर।
अनि त्यहाँ एउटा त्यो चाहिँ भित्र जङ्गल छिर्छौँ, त्यो जङ्गलभित्रसम्म हामी लग्दछौँ।
हजुर, भनेपछि तलसम्म जानुहुन्छ होइन?
हजुर,
अब यो गरिसकेपछि अब यहाँका धेरै कामहरू कार्यहरू अगाडि बढिराखेको अवस्था छ होइन? अब यहाँनिर धेरै नै अरू अरूले पनि अहिले यहाँनिर वृक्षारोपण गर्ने धेरै गर्ने भन्नुभयो तपाईँले होइन? धेरै गऱ्यो भन्नुभयो। अब यहाँनिर चाहिँ कुन कुन समूहले बिहान पनि वृक्षारोपण भयो भन्नुभयो, धेरै यहाँनिर योभन्दा पहिलाको थामी समाजले धेरैले गर्यो भन्नुभएको छ। अहिले कुन कुन समूहहरू आएर चाहिँ यहाँ चाहिँ वृक्षारोपण गर्ने, यसलाई संरक्षण गर्ने काम कार्य भइरहेको छ? हजुर।
आज चाहिँ अस्ति एकडोल जगडोल सामुदायिक वन उपभोक्ता समूहको निर्णयबाट चाहिँ हामीले अपिल के गर्यौँ भने नागरिक समाज हामी आबद्ध साझेदारी संस्थाहरूलाई चाहिँ हामीले अनुरोध गऱ्यौँ।
अँ
त्यसमा गर्दा करिब करिब तपाईँको चाहिँ हामीसँग एकडोल जगडोल सामुदायिक वनको आमन्त्रित साझेदारी संस्थाहरू
अँ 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 अँ
30-35वटा बिहान आएर उहाँहरूले चाहिँ डिभिजन वन कार्यालयले उपलब्ध गराएका बिरुवाहरू, स्तरीय बिरुवा, त्यो सानो बिरुवा होइन, उहाँहरूको यसपालिको कार्यक्रम थियो।
अँ हजुर। ए अँ अँ हजुर।
त्यो कार्यक्रम चाहिँ यो बजेटबाटै हामीलाई विनियोजन भएको पैसा मध्येबाट किनेर खरिद गरेर डिभिजन वन कार्यालयबाट उपलब्ध गराइदिएको।
अँ अँ
त्यही बिरुवा नै अहिले चाहिँ जहाँ हाम्रो बागमती प्रदेशले केही खर्च लगानी गरेको संरचनाहरू छन् त्यो ठाउँमा अलिकति त्यो चाहिँ वालहरू, अब त्यो चाहिँ बगैँचाहरू बाटिका बनाउने काममा भएको छ।
हजुर। अँ
सबै समूहले मजाले रोप्नुभयो आज, कोही रोप्ने क्रममा पनि सबैले
अँ सबैसम्म। भनेपछि त्यो चाहिँ डिभिजन वन कार्यालयले उपलब्ध गराइदियो, विभिन्न सङ्घ संस्थाहरू समूहहरू आएर उहाँहरू मार्फत त्यसलाई रोप्ने र श्रम गर्ने कार्य भयो होइन त?
भयो भयो, आज बिहान पनि भयो त्यो काम।
अब लगभग भनाइ भन्छ नि, अब यहाँ त अब यो राष्ट्रिय शहीद पार्कको मात्रै नभएर यो सामुदायिक वनको पनि अध्यक्ष हुनुहुन्छ होइन? गर्दाखेरि अब अहिलेको यो साल चाहिँ यहाँको योजना यति बिरुवा चाहिँ रोप्छु है म, यति बिरुवा चाहिँ रोप्ने मेरो टार्गेट छ भन्ने हुन्छ नि, कतिसम्म लगाइसक्नु भयो र अब कति यो साल चाहिँ रोप्ने टार्गेट छ यहाँको?
अहिलेसम्म हामीले 300-400वटा बिरुवा रोपिसक्यौँ
अँ
आजको दिनसम्म।
अँ
अब करिब करिब हामी चाहिँ के गर्छौँ भने यो सल्लो प्रजातिहरू चाहिँ विस्थापित गर्छौँ।
अँ
यो चाहिँ रूपान्तरित कार्यअनुसारको यो हटाउने नै हामीले 10 वर्षभित्र यो सल्लो चाहिँ विस्थापित गर भनेर सरकारबाटै निर्णय भएर आएको छ।
ए सरकारदेखि आएको छ? अँ
अब त्यो जब सल्लो जहाँ यो अटोमेटिक सल्लो चाहिँ के छ भने सुक्छ, अटोमेटिक ढल्छ, आफै बढाइदिन्छ, जहाँ खाली हुन्छ त्यहाँ रोपिहाल्ने हो।
सुक्छ। अँ अँ ए अन्य बिरुवा रोपिहाल्नु।
त्यो अरू बिरुवा रोपिहाल्यो। त्यहाँ चाहिँ बढी विशेष गरी हामी चाहिँ जोड केमा दिन्छौँ अब भने फलफुलमा जोड दिन्छौँ।
अँ अँ
फलफुल भने बाँदरले खान पायो, चराचुरुङ्गीले खान पायो, त्यो प्राणीलाई भयो।
पायो, खान पायो। अँ
भएन भने एउटा जङ्गलमा कोही आयो यसो बस्यो भने यसो टिप्नु पायो, टोक्नु पनि पायो।
पायो।
अब होइन भने त्यो हरियाली पनि दिन्छ, ग्रिनरी पनि दिन्छ, फलफुल पनि भयो।
अँ
तर यसमा अहिले जोड दिउँ भन्ने कुरामा छौँ हामी अहिले।
अँ
र अनि त्यो सौन्दर्य जातको बिरुवा, यो चाहिँ पार्क हो, पार्क हो, यो सौन्दर्य जातको बिरुवा पनि होस् भन्ने कुरा छ हाम्रो।
अँ हजुर। हो। अँ भनेपछि त्यो योजना छ। अब यहाँनिर गएको हप्ता हर्क साम्पाङज्यूलाई पनि बोलाउनु भएको थियो, उहाँ कारणवश आउनु भ्याउनु भएन। आज पनि उहाँनिर चाहिँ लगभग यति बेला सुर्खेतबाट लगभग दार्चुला जाँदै हुनुहुन्छ होइन? अब दार्चुलामा पुल पनि बनेर अब उद्घाटनको लागि जाँदै हुनुहुन्छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
अहिले यो त एकदम मैले उहाँको बारेमा यो हेर्ने चस्मा लगाउने आँखाको दृष्टिकोण र सोचाइमा भर पर्छ।
हजुर
उहाँले गरेका व्यक्ति टिका टिप्पणी उहाँको व्यक्तिगत जीवनका कुराहरू भए, तर उहाँले राष्ट्रको लागि योगदानदायी श्रम गरेर यो मुलुक समृद्धि गर्नुपर्छ र युवाहरूलाई श्रममा जोड्नुपर्छ, उत्पादनसँग जोड्नुपर्छ भन्ने जुन उहाँको एउटा परिकल्पना छ, त्यो कुराको चाहिँ हामीले पनि अनुसरण गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ कि।
हजुर। अँ हजुर। अँ
त्यसैले यो उत्पादनसँग र श्रमसँग जोड्नु भने चाहिँ यो धेरै राम्रो कुरा हो।
अँ अँ
हामी गफ चुटेर हुँदैन क्या, काम गरेर खानु पऱ्यो क्या।
अँ गफ गरेर मात्रै भएन, काम गर्नु पर्यो।
भएन भएन
अँ काम गरेर अगाडि बढ्नु पऱ्यो नि त।
भएन भएन, काम गरेर खानु पऱ्यो।
अँ अँ
गफ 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 चुटेर अर्का कुरा काटेर खुट्टा तानेर हुँदैन।
तर उहाँलाई त भन्छन् क्युआर पार्टी भन्छन्, श्रम उठाएर पैसा उठायो, पैसा उठाएर चाहिँ खायो, चन्दाको धन्दा गर्यो भन्छन् नि त।
अनि त्यो भनिले भनुन् होइन, त्यो भनिले भनुन्, तर के हुन्छ भने त्यो भन्ने कुरामा चाहिँ हामी त्यतातिर नजाउँ होइन।
अँ अँ अँ
तर के भनेदेखि उहाँले गरेको कुराको म धेरै उहाँका बारेमा कसले के भन्छ म त्यो पक्षमा चाहिँ टिका टिप्पणी गरेको म त्यो चासो पनि राख्दिनँ।
अँ काम गरिहाल्छ नि होइन?
काम गर्ने मान्छे काम गरिरहेको छ त के फरक पर्छ र? उहाँले के भन्छ कस्तो भन्छ, क्युआर हाले के हाले, त्यो खुसी भएर नि त हाल्यो, ल ल हालेर मानौ, ल खुसी भएर दिनु भने, खुसी भएर आउनु भने त त्यो त लोकतन्त्र प्रजातन्त्रको कुरा हो नि त, त्यो कसैको जबरजस्ती गरे हो र?
अँ अँ अँ
त्यसैले यो अर्काले के भन्छ कसो भन्छ त्यो अर्का पछि कुरा लाग्नु भएन।
उहाँले त मासु खायो, मासु भात खायो खायो भन्छन्, फेरि उहाँले भन्नुहुन्छ मासु खानु भनेर पढाउँछ त मैले के खानु भन्नुहुन्छ फेरि होइन?
होइन, मासु भात कसले खाएको छैन भने अहिले सबैको यसो भान्सा हेर्छु, जुन चाहिँ समूह समितिमा गएर हेऱ्यो मासु भात खाएकै छ नि त।
जो कसले खान्छ अँ अँ
त्यो अरूले खानु नि उहाँले खानु नि भन्ने छ छैन नि।
जसले खान्छ काम गर्नेले खान्छ भन्न खोज्नुभयो।
काम गर्ने खान्छ नि, काम गरेर दुःख गरेर खान्छ नि, के फरक पर्छ?
अँ अँ खानै पर्छ, गर्ने पनि खानै पर्छ।
होइन, खानुपर्छ भने अनिवार्य होइन, कसैले नखाइकन खायो भन्छ भने उसको मानसिक दरिद्रता हो भने क्या मैले चाहिँ।
अँ अँ अँ
काम गरेर कसैले खान्छ, कसैले दिन्छ भने किन नखाने त?
अँ पर्यो,
बाँच्नु त पऱ्यो, श्रम गर्न त ताकत चाहियो।
चाहियो,
अनि मासु भात नखाएर के खाने?
अँ
त्यो चाहिँ त्यो सागपात खाएर भएन, यो रुखको बोक्रा खाएर भएन, अब यो के अरे यो पात तानेर खाएर त भएन, आन्द्रा त बचाउनै पऱ्यो।
अँ भएन, पर्यो,
त्यहाँदेखि दाल भात खानु पऱ्यो, काम गर्नु पऱ्यो। र कसैले दिन्छ भने स्वागत गरेर उहाँले लिनुभएको छ, गर्नुभएको छ, त्यो त उहाँको पारदर्शी छँदै छैन। उहाँको संस्थाको कुराको त उहाँसँग कुरा हो नि त, अर्काले के भन्छ भने म लाग्दैन। मलाई नि त कतिले भन्ला नि, यो अध्यक्ष सुदर्शन सिधै सधैँ बसिरहेको छ, यसले के त्यसै नखाइकन बस्छ भने।
अँ
अब मैले गर्न पऱ्यो त्यो जङ्गल सिधा भन्छ।
कति बेला त भन्न जङ्गलै सिधाइसक्यो, जङ्गलको रुखपात बेचेर खाइसक्यो पनि भन्ने होला।
अब जङ्गल बेचेर खाएको जङ्गल यो कहीँ गएको छैन, हराभरा देख्नु छ, दिन प्रतिदिन हराभरा बढेकै छ, नयाँ नयाँ संरचनाहरू बनेकै छ, शहीद र शान्तिको लोकतन्त्रको चाहिँ धाम बनेकै छ होइन।
छैन। अँ अँ अँ
अब तपाईँको चाहिँ यहाँ चाहिँ के अरे बिहान मर्निङ वाक आउने, इभिनिङ आउनेको चाहिँ 4000देखि 5000सम्मको मान्छेको जीवनको आफ्नो लाइफलाई जोडेकै छ।
अँ
तपाईँको चाहिँ यहाँ प्यारालाइसिस मान्छेहरू यहाँ उद्धार भएर यो बिहानबाट इभिनिङ वाक मर्निङ वाक गरेर उहाँ बाँचेकै छ।
अँ
पनि यदि हामीले नबनाएको भए त्यो उहाँले गर्ने ठाउँ पाउँदैन नि।
अँ
अब तपाईँको यो बिचमै मैले पटक उठाएको थिएँ, यो लिजमा लगि नै सकेको थियो।
अँ अँ
लिजमा लगाए तपाईँ हामी खुट्टा टेकेर यो ठाउँमा काम गर्न पाउँथ्यौँ?
आज यतिको सम्म पनि जुट्न पाउँथेन।
कहाँबाट पाउँछ?
अँ अँ
कसले दिन्छ? व्यापार गर्नु पैसा दिने, नदिने भित्र छिर्ने, यहाँ सबै खोले त्यही छ लिजमा त।
अँ ए यो रोडदेखि माथितिर भने उक्ल्यो भने पैसा तिर्नु पर्थ्यो होइन?
अहिले त के छ भने समुदाय सरकार साझेदारी आयोजना भएको हुनाले वन ऐन 2006 दफा 34 को प्रक्रिया अवलम्बन गरेर स्थानीय तह, सङ्घ संस्था, अब यो साझेदारीमा हामीले काम गरिरहेको छौँ।
अँ
तीन तहको सरकारसँग हामी मिलेर काम गरिरहेको छौँ।
अँ
अब अहिले यहाँ पैसा भएर एउटा के अरे यो कन्स्ट्रक्सन भयो भनेर एउटा हावा नतावा कुरा र कमिसन खान नपाएर यो दलालहरू उहाँ चाहिँ के छ भने नगरपालिकाले प्रेसर गरेर नगरपालिका थेग्न छ र अब चिठी बनाएर यो चाहिँ तपाईँले रोकिदिनु पऱ्यो भन्छ।
अँ अँ
अब रोक्ने पनि फेरि अब फेरि म नगरपालिका नेगेटिभ त बोल्दिनँ, स्थानीय सरकार हो पनि।
अँ हो,
अनि यो विकास भएको कुरालाई सकारात्मक लिएर जाने कि त्यो चाहिँ के छ भने यहाँ कन्स्ट्रक्सन गऱ्यो भने अनि त्यो सँगसँगै विकास र यहाँ चाहिँ यहाँ घुम्ने आउने मान्छेको गन्तव्य पनि त प्रगति भयो होला नि।
अँ अँ
तपाईँले यही बनाउनलाई पनि त यो कन्स्ट्रक्सन नगरी त भएन नि, यो नखनिकन त यो सिँढी बनेन नि, अनि सिँढी हिँड्नलाई व्यायाम गर्न पाइएन नि, अनि त्यो जङ्गलको त्यो घारीमा गर्दा व्यायाम गर्न पाइँदैन।
भएन नि, हो, अँ अँ अँ
त्यहाँदेखि यो मान्छेको बुझाइमा भर पर्छ। जे बनाएका छौँ राम्रो छ, सुन्दर छ, सबैलाई अपनत्व हुने, सबैको पहुँच, सबैको चाहिँ सहभागिता, सबैले चाहिँ त्यहाँ अपनत्व हुने गरी हामीले दिनुपर्छ।
अँ अँ अँ
यो कसैको तेरो मेरो गर्ने कुरै होइन।
अँ अँ
यो त्यो कोही आउने कोही नजाने भनेर त कहाँ पाइन्छ र? पाइँदैन नि। यो त नेपाल सरकारको एउटा राष्ट्रिय अभियानमा जुटेको र राष्ट्रिय अभियानमा लोकतन्त्र, शान्ति र गणतन्त्रको लागि लडेका ती अमर शहीदहरूलाई होइन, त्यो चाहिँ गणतन्त्र योद्धाहरू, घाइते जिउँदो शहीदहरू, उनीहरूको सम्मानमा हो नि त यो त।
अँ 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 अँ
यो जल जमिन जङ्गलसम्म संरक्षण गरेर त उनीहरूको चाहिँ योगदानलाई स्मरण गर्ने ठाउँ हो नि यो त।
अँ
तर यो गर्ने भनेको पवित्र काम हो।
पवित्र।
पवित्र यस्तो काममा पवित्र कुरा हुन्छ।
अँ
अब खराब कुरा गर्ने ठाउँ त बाहिर बाहिर गरे भयो खराब कुरा त।
अब उसो भएदेखि भर्खरै मैले यता जोडेँ, भर्खरै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन सकिएको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? उहाँको महाधिवेशन सकिएको अवस्था छ।
अब यसो छ, अब उहाँहरूको चाहिँ अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन भएको छ, उहाँले पनि एउटा यो लोकतन्त्र प्रजातन्त्रको विधिको शासनमा आफ्नोलाई स्थापित गर्नलाई उहाँ त ठुलो दल हुनुहुन्छ, दुई झन् नजिक दुई तिहाईको नजिक बस्नु भएको छ।
अँ अँ अँ
अब पार्टी पनि त एउटा संस्थागत हुनु पऱ्यो नि, त्यो संस्था गर्ने कुरोमा उहाँहरूको आफ्नो काम गर्नुभएको हो, त्यसमा हामीले अन्यथा लिनु नै हुँदैन।
पर्यो, अँ
उहाँहरूले गरेको एउटा संस्थागत काममा उहाँको विधि प्रक्रिया छ नि त, विधि प्रक्रियाबाट उहाँहरूको पार्टीले उहाँहरूलाई जे किसिमको निर्देशन दिन्छ त्यो पालना गर्ने त उहाँहरूको काम हो नि त।
अँ अँ पर्यो, अँ
त्यो गर्न त अधिवेशन गर्नु पऱ्यो, पदाधिकारी चयन गर्नु पऱ्यो, त्यो उहाँहरूले आफ्नो प्रक्रियामा अगाडि बढ्नु भएको छ।
अब भर्खरै मात्रै केही दिन अगाडि मात्रै नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरणको मुद्दामा उहाँलाई पक्रेर अहिले छानबिनको लागि हिरासतमा राखिएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
अब यसो छ
एमाले त विज्ञप्ति निकालिसकेको अवस्था छ, यो चाहिँ प्रतिशोध भयो, यो चाहिँ गैर कानुनी ढङ्गले सरकारले पक्रियो भनेको अवस्था छ, यहाँलाई चाहिँ के लाग्छ?
होइन, यसो छ, यो कुरा पनि उहाँले साँच्चीकै अपराध गरेको, भ्रष्टाचार गरेको, अनैतिक गरेको, सम्पत्ति शुद्धिकरणभित्र पर्छ भन्ने हो भने चाहिँ त्यो कानुनको दायराभित्र कानुनले गर्छ नि त।
अँ
अब उहाँ यदि थुन्दैमा उहाँ चाहिँ दोषी त होइन नि, के निर्दोष त होइन नि, उहाँ दोषी ठहरेकै छैन।
अँ अँ अँ
भोलि दोषी प्रमाणित भयो भने गर्ला। अब उहाँहरूले अब अहिले सरकारले शङ्का लाग्यो हेऱ्यो होला, उसको सरकारको कुरा हो त्यो
अँ अब गलत गरेको छैन भने निस्किनुहुन्छ, गलत गर्नुभएको छ भनेदेखि सजाय भोग्नुहुन्छ नि।
त निस्किहाल्छ नि, त्यो केही फरक पर्दैन। त्यो
अब अहिलेको सरकारले जुन उहाँहरूको महाधिवेशन हुँदै गर्दाखेरि अर्थमन्त्री स्वर्णिम वाग्लेले त्यहाँनिर एउटा प्रस्ताव पेस गर्नुभएको अवस्था छ। प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री र प्रदेश सभा खारिजी र प्रदेश सभामा चाहिँ प्रत्यक्ष जनताबाट निर्वाचित मुख्यमन्त्री र त्यहाँनिर केही मन्त्रीहरू भए भयो, त्यहाँ प्रदेश सभाको काम छैन र स्थानीय तहलाई पनि खुम्च्याएर 553बाट खुम्च्याएर लगभग 500 भन्दा मुनि झार्ने र त्यहाँ पनि दलबिन स्वतन्त्र व्यक्तिहरूलाई त्यहाँनिर उठाउने भन्ने योजना ल्याउनु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
यो चाहिँ यस्तो छ, यो राजनीतिक कुरामा आम नेपाली जनताको सहमतिमा नभइकन यो काम गर्न सकिँदैन।
हल्ला बढी भयो त मान्छे। हजुर
यो सिँगै मुलुकको सहमति, सहकारी एकता नभइकन संविधान संशोधन गर्न सकिँदैन। र यदि संविधान पास भएर संशोधन भएर गएछ भने पनि कार्यान्वयन गर्न चुनौतीहरू छ।
अँ अँ
र यो संहिताको बारेमा विशेष गरी तराई समुदायहरूको राजनीतिक दलहरूले विशेष जोड दिएको हो।
अँ
यो कुराको थेग्न नसकेर 62-63को जनआन्दोलनपछि का चाहिँ दलहरूले पनि उहाँहरू पनि सहमति भएर चाहिँ अहिले संहिताको कुरामा जानुभएको हो।
अँ हो
त्यस हुनाले यो संहितामा हामी खारेज गर्छु भन्ने कुरामा लिएर पेलेर जानुभयो भने तराई टुक्रिने बेर छैन।
अँ ए त यो संहिता खारिज भइसकेपछि
तपाईँ विमति भएर हामी सोही राज्यको घोषणा गर्छौँ भनेर उनीहरू हिँड्यो भने के हुन्छ भन्नुहोस् त?
अँ
एक तराई एक प्रदेश भनेर चाहिँ उहाँहरू हिँड्नुभयो भने
होइन, अब तराईको नेता जुन सीके राउतले त भन्नुभएको अवस्था छ, उहाँले त तराई त टुक्राउने नै व्यक्ति हुनुहुन्छ उहाँ त
होइन, उहाँहरू अहिले भन्नुभएको छैन। यो पहिला एउटा के
होइन, उहाँको त योजनै तराई मधेस प्रदेश छुट्टै।
त्यो भने त्यो बेला थियो, तर प्रदेशदेखि उहाँहरू सहमत हुनुभयो नि त।
अँ
त्यहाँदेखि यो प्रदेशलाई चाहिँ बरु एउटै मात्रै विकृति के छ प्रदेशको भने यो चाहिँ सानो संसद गर्नु पर्यो, सानो आकार हुनु पर्यो, विकास र उत्पादनसँग जोड्नु पर्यो त्यो प्रदेशलाई, अनि समावेशी हुनु पर्यो अलिकति।
अँ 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 अँ
अब अहिले यसको नामबाट त यति यति भ्रष्टाचारको करप्टेड बनाएको छ यो प्रदेशले, मान्छे त्यही भएर यो कुराहरू उहाँहरूले उठाउनु भएको होला क्या।
प्रदेशले अँ
त्यसले यसलाई चाहिँ अलिक कसरी समायोजन गर्ने भन्ने कुरामा चाहिँ उहाँहरू विद्वान हुनुहुन्छ, अब के अरे चाहिँ युवा हुनुहुन्छ, जोस जाँगर छ, तर एकैचोटि यो प्रदेश खारेज गर्छु भनेर कल्पना नगर्नुहोस्।
अँ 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 छ
यसलाई चाहिँ कुन रूपमा लाने भन्दा यसलाई विकास र उत्पादनसँग मेरो सुझाव चाहिँ हो, विकास र उत्पादनसँग जोडेर चाहिँ सानो आकारको बनाएर चाहिँ समग्र मुलुकलाई चाहिँ हित हुने गरी गर्नुपर्छ।
अँ
त्यो बाहेक अरू जानु बाटो रुट छैन।
अब प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको यो चाहिँ कतिको सम्भावना छ? हुन त अब योभन्दा पहिला अब नेकपा एमाले पनि त्यही आवाज उठाएको हो होइन, प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री, माओवादीले प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति उठाएको थियो भनेदेखि हर्क साम्पाङको पनि माग त्यही थियो।
हजुर,
हर्क साम्पाङज्यूले त भन्नुभएको थियो मलाई बहुमत दिएर पठायो भने पहिलो सदनको निर्णय नै प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्णय गर्नेछु भन्नुभएको अवस्था थियो। अब उहाँहरूको दुई तिहाई बहुमत त छैन, लगभग नजिक छ, अब यो पास गर्न दुई तिहाई बहुमत चाहिएको अवस्था छ। के छ यसमा नेकपा एमाले हर्क साम्पाङज्यू श्रमशक्ति पार्टीले साथ सपोर्ट दिएला जस्तो लाग्छ, के लाग्छ यहाँलाई?
मलाई चाहिँ के लाग्छ भने मेरो व्यक्तिगत विचार हो, होइन, मेरो विचार चाहिँ के लाग्छ भने राष्ट्रपतिको गरिमा र ओजन जुन छ त्यो चाहिँ पछिल्लो चरण चाहिँ हाम्रो अलिक खसेको जस्तो देखिन्छ।
एजेन्डा त मिल्यो नि त यसमा त। अँ हजुर
किन देखिन्छ भने अब राष्ट्रपति भइसकेको सम्मान्य अब विद्यादेवी भण्डारी पार्टीमा फर्कनु भयो, म फर्कन्छु भन्नुभयो, उदाहरण लागि मैले भनेको।
अँ अँ हजुर
अब उहाँहरू पार्टीप्रति उत्तरदायी हुनुहुन्छ भने अब यदि चाहिँ राष्ट्र प्रमुख चाहिँ कार्यकारी चाहिँ राष्ट्रपति बनाएर चाहिँ निर्वाचन गराएर लाने हो भने त त्यो प्रतिस्पर्धाबाट आउँछ, त्यो त क्वालिटीको मान्छे आउँछ।
अँ अँ अँ
त्यो हुनाले आखिरमा त्यो पनि पार्टीले उठाउने होला त्यसलाई पनि होइन।
अँ
तर के भने यो अहिले मैले देखेको चाहिँ अब एउटै मात्रै टेस्ट गर्न बाँकी, सबै कुरा ट्रायल बेस भयो, सबै कुरा आयो।
अँ आयो
अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति सिस्टम लागू गर्न मात्र बाँकी छ, यो गरे हुन्छ, यो गर्नलाई अब यो खोजेको यही छ, अब कसको इसारामा बनाउनु खोजेको थाहा छैन।
अँ
तर अहिले चाहिँ
ए भनेपछि प्रधानमन्त्री होइन, यहाँको माग चाहिँ राष्ट्रपति।
राष्ट्रपति यो प्रधानमन्त्री त्यसपछि अरू कुरा हो।
अँ
यो अब यो बनायो भने मात्रै यो लिगमा आउँछ, नभए लिगमा आउनेवाला छैन।
ए भनेपछि प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति
कार्यकारी राष्ट्रपति अमेरिका जस्तै, अनि दुईपल्टभन्दा उठ्न नपाउने सिनियर, त्यो पनि राख्नु पऱ्यो, 10 चोटि 20 चोटि
अमेरिका। अँ ए त्यो पनि राख्नु पर्यो। यहाँ त 5 चोटि 6 चोटि 7 चोटि सकेसम्म त आफ्नो जीवनै रहन्छ उठ्ने।
त्यो दुईचोटि मेरो विचारमा अहिले आम जनता, नागरिक समाज र पोलिटिकल पार्टी र अहिलेको राष्ट्रसभाको पार्टीले अधिवेशनबाट त्यो कुरा इस्यु उठाएको छ भने दुई कार्यकालको लागि कार्यकारी राष्ट्रपति र यो चाहिँ यो जुटौलाई सहमति कुरा के सहकार्य गर्नलाई चाहिँ प्रक्रिया अगाडि बढाएको हुन्छ भन्ने मेरो भनाइ हो।
अँ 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 अँ
त्यो त उहाँहरूको कुरा हो, सरकारको कुरा हो, पार्टीको कुरा हो। मेरो व्यक्तिगत आम नागरिक जनताको हिसाबले भन्ने कुरा चाहिँ मेरो यही नै सुझाव हो।
अब उसो भएदेखि स्थानीय तहलाई 553देखि लगभग 500 भन्दा मुनि झार्ने र त्यहाँनिर पनि एउटा दलबिन बनाउने होइन, दलबिन बनाउने भन्ने योजना उहाँहरूको प्रस्ताव छ। त्यति मात्रै नभएर अब एउटा वडामा 7-7 5-5 जना वडा सदस्य चाहिँ किन चाहियो भन्ने कुरोहरू पनि छ। यसलाई चाहिँ कतिको कसरी हेर्नुभएको छ, यो कार्यान्वयनमा आउँछ कि आउँदैन?
होइन, यो पनि एउटा समस्या के छ भन्नु होला भने दलविहीन बनाउनु निर्दलीय होइन।
अँ
हामी लोकतान्त्रिक गणतन्त्र प्रजातन्त्रमा छौँ कि यो व्यवस्था खारिज गर्नुपर्छ। दलविहीन चाहिँ हामी गर्छौँ भने कल्पना त नगरे हुन्छ, दल हुन्छ, दलको प्रतिनिधि हुन्छ, तर कत्रो आकारमा बनाउने कस्तो बनाउने भनेको चाहिँ त्यो दलले निर्णय गर्ने कुरा हो।
ए त्यो कल्पना नगरे पनि हुन्छ।
किनभने यो अलिक ठुलो भयो, भद्दा भयो भने यो घटाउन सकिन्छ र यो चाहिँ यो स्थानीय तह पनि घटायो हुन्छ, यसलाई सानो वडा बढाइदियो हुन्छ। तपाईँ वडा बढी बढायो भने त जनप्रतिनिधि त्यहाँ निस्किहाल्छ नि।
निस्किहाल्छ।
तर यो के छ भने यसको नाममा चाहिँ यो कार्यकर्ता भर्ती गर्न जस्तो गरेर चाहिँ यो ठुलो के अरे भोलममा चाहिँ स्थानीय तह नबनाए नि हुन्छ। यसले पनि एउटा चाहिँ के छ भने आर्थिक भार चाहिँ राज्यले थेग्न सक्दैन।
ए थेग्न सक्दैन।
तपाईँको प्रदेश घटाएर सानो आकारमा ल्याउने र यो स्थानीय तहलाई चाहिँ घटाएर सानो आकारमा ल्याउने र यो वडाहरू विस्तार गर्ने, घर दैलोसम्म पुर्याउने, त्यहाँको जनता वडा अध्यक्षले प्रत्यक्ष उसको चाहिँ निगरानीमा पुग्ने गरी जनताको सेवा गऱ्यो भने त भइगयो नि। त्यसले यो त्यो मोडालिटीमा जानुपर्छ।
अब अन्तिममा छौँ, अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई र यहाँ यति धेरै यहाँनिर श्रमदाताहरू आउनुभएको छ, श्रम संस्कृति पार्टी अथवा श्रम संस्कृति पार्टीले चालेको श्रम अभियानलाई के भन्न चाहनुहुन्छ हजुर?
म एकदमै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो मिडिया मार्फत आम नेपाली जनता उपभोक्ताहरूलाई पनि म के आग्रह अनुरोध गर्न चाहन्छु भने कसले गर्यो, कसले आएर गर्यो, हामीले गर्न पाएन भने चित्त नदुखाउनुहोस्। तपाईँ पनि आउनुहोस्, सबै राजनीतिक दलका पार्टी प्रतिनिधि, नागरिक समाज होइन, उपभोक्ताहरू, हामी यो हाम्रो यो सम्पत्ति हो, यो जल जमिन जङ्गल संरक्षण गरौँ, सम्वर्धन गरौँ, उपयोग गरौँ। यसका लागि आइदिन अपिल गर्न चाहन्छु, सबैमा हात जोड्न चाहन्छु र यो लोकतन्त्र गणतन्त्र धामलाई पवित्र स्थलको रूपमा विकास गरौँ र सहभागिता हुनको लागि सबैलाई ठाउँ स्पेसहरू छ र विधि र प्रक्रियाबाट यसलाई चाहिँ सहभागिता बनाऊँ। त्यस हुनाले अहिले मैले 3 तहको संरचना शहीद पार्कभित्रको छ, मैले एकौँ सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट कार्यभाग पनि बनाएर अर्कोलाई दिइसकेको छु र अब त्यहाँ को को आउने, त्यसको आउने प्रक्रियाहरूको फर्मेट छ, त्यो फर्मेटमा सहभागी हुनुहोस् र स्थानीय तहले आफै उभिएर र वन डिभिजन वन कार्यालयको कर्मचारीहरू सबै बसेर त्यसलाई चाहिँ एरिया संयोजक हाम्रो 30 जना बराबर एकजनाको निर्णय भएर आउँछ, त्यसमा सहभागी भएर सामुदायिक वनमा सहभागिता जनाउँ र शहीद पार्कमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम भएको छ र नेपाल सरकार निर्णयले जति सक्यो यसलाई निर्माण सम्पन्न भएर कार्यान्वयन गरोस् भन्ने म नेपाल सरकारलाई आग्रह पनि गर्न चाहन्छु। र अन्तिममा के हुन्छ भने श्रम शक्ति पार्टीका श्रमदाताहरूलाई तपाईँहरूको योगदानलाई म सेल्युट गर्छु र त्यो उहाँहरू मात्रै नभएर बिहान उपभोक्ता समूहहरू आउनुभयो, यहाँका जनता आउनुभयो, के अरे पूर्व के अरे चाहिँ अर्थ समितिको सभापति सन्तोष चालिसे आउनुभयो, सान्नानी लामा आउनुभयो, उपमेयर, वडासीहरू जनप्रतिनिधिहरू आउनुभयो र समुदायहरू आउनुभयो। आज बिहान मात्रै सबै जनप्रतिनिधिहरू र आज मात्रै पार्टीगत रूपमा पनि सबै पार्टीको अहिले ले प्रतिनिधित्व गरेर चाहिँ कार्य गरेर जानुभयो। त्यो पनि सबै पार्टीहरूलाई अहिले क्रियाशील राजनीतिहरू रासोपा, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, के अरे माओवादी भनौँ, नेपाली कम्युनिस्ट पार्टी होइन, त्यसपछि श्रम शक्ति पार्टी, श्रम शक्ति पार्टीले चाहिँ आफ्नो केन्द्रबिन्दुमा राखेको छ। ती सबैलाई म एकदमै धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा यस्तै किसिमको अभियानमा साथ दिनुहोस् भन्दै बिदा हुन्छु। नमस्कार।